Guys, welcome back to my another video है। आज चाहिँ सन्डे, हामी चर्च जान आँटेको। म चाहिँ घरबाट निस्किसकेँ। कन्डिसन चाहिँ यस्तो भइरहेछ। अन्त दिन पनि एकदम राम्रो आज पनि। अनि म चाहिँ निस्केको घरबाट। अहिले टाइम चाहिँ 10:30 हुनु आँटेछ। र बाबा आज सन्डे सर्भिस चर्च जानुपर्छ। यहाँ फुल फुलेको हेरौँ, यहाँ फुल फुलेको हेरौँ। यहाँ यस्तो फुल फुलिरहेको छ हाम्रो तल घरमा। पापाले रोप्नु भएको फुल यो चाहिँ यस्तो फुलिरहेको छ। दामी फुल फुलिरहेको छ बाटोतिर, पुरा फुल फुलिरहेको छ हाम्रो गाउँमा चाहिँ। यो पालि अस्ति छुट्टी आउँदा मैले रोपिरहेको थिएँ, अन्त अहिले चाहिँ दामी फुलेको रहेछ यो ओह्रालो चाहिँ। बाटो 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 बाटो।
पापाले पनि हेलो गाइस, यो चाहिँ मैले रोपेको सुन्तला
अन्त यता पारी चाहिँहरू चाहिँ नेजी भन्छ, यता पारी चाहिँ नेजी हो। हाम्रो चर्च जाने बाटो चाहिँ यस्तो छ, फुटपाथ।
ओ यो मकुरा हेर्नु, अस्तिदेखिको मैले भ्लगमा ल्याएको थिएँ यो मकुरा आजसम्म पनि यत्रो भइसकेछ।
अन्त यतातिर पारी सिक्किम, यतातिर पुरा नाम्ची जोरथाङहरू हो।
यो होइन होला, यही त हो।
फुटपाथ चाहिँ यस्तो छ। यो चाहिँ हाम्रो चर्च उकालोको रोड हो, पुरा अफ रोड छ। यो बाटो चाहिँ हाम्रो मतलब गाउँ मिलेर मात्रै बनाएको होइन। अनि हाम्रो माथिल्लो बाटो जाने, हाम्रोतिर जाने। यो चाहिँ एक्चुली उताबाट जान्छ, यहाँबाट चाहिँ यस्तो निस्किने भनौँ न एक राउन्ड। अन्त रोडको कन्डिसन चाहिँ यस्तो छ। अब यो कहिले बनिने बनिने। अन्त हाम्रोतिर चाहिँ खोइ के हो, सबसे ज्यादा सभासदहरू भएको समष्टि हाम्रै पर्छ, बिजनबारी समष्टि है। तर कम्पेयर टु अदर समष्टि सबसे खतम बाटोहरू चाहिँ हाम्रै छ। अन्त यहाँ हेर्नुपर्दा चाहिँ अब बाटोहरू चाहिँ यस्तो छ है, नयाँ ड्राइभरहरूले त सक्दैन हाम्रोतिर बाटो कुदाउनु होइन। अनि अब यो के भन्नु र, यो चाहिँ मेन रोड हो त, रिम्बिक कैँजोले कोलबुङ भएर आउने बाटो। अन्त बाटो पनि यो पनि एकदम खराब भइसकेको छ चाहिँ, यस्तो छ। यो मेन रोड चाहिँ तेर्सो भएर चाहिँ कोलबुङ कैँजोले हुँदै उता रोदोमा रिम्बिकको मेन रोड। अनि जमसी अन्त रोड चाहिँ यस्तो छ। हाम्रो चर्च चाहिँ रोडकै साइडमा छ। अन्त बाटो चाहिँ तर नयाँ छ, यो यहाँबाट पनि जानु जाँदैन। चर्चहरू यहीँ हो हाम्रो। अन्त घर चाहिँ हाम्रो यहाँ माथि पर्छ हो। अन्त बाटो चाहिँ यस्तो छ है हाम्रो गाउँको बाटो। यो कहिले बनिने बनिने। र हाम्रो चर्च चाहिँ यस्तो छ हो। त्यहाँ चाहिँ बहिनी अघि आएर प्र्याक्टिस गर्दो रहेछ। हाम्रो चर्च चाहिँ सानो छ, सानो मण्डली भएको कारणले गर्दा है। चर्चको इन्टेरियर